सिङ्गो राष्ट्रको राजनीति एकचोटि भैरवा जाने भयो नि त। अब किन भन्दा रवि लामिछाने जेलमा छन्, प्रशासनलाई पनि यसले चाहिँ चौकन्ना गराउँछ होइन। यो त डरलाग्दो दबाब हुन्छ। अरूलाई भए यिनीहरू कुटपिट गरे डाँडा कटाइदिन्थे होला। अब 20-20 जना लोगो लगाएका सांसदहरूलाई हाउ गर्न सजिलो हुँदैन। यसले ठुलो सन्देश दिन्छ, ठुलो दबाब दिन्छ र यसले ठुलो अर्थ राख्छ भन्ने लाग्छ मलाई। अब आफ्नो रानो जता हुन्छ मौरीहरू त्यसको पछाडि लाग्नु स्वाभाविकै हो। जसले आफ्नो पार्टीको उपाध्यक्ष, पूर्व उपाध्यक्ष र आफैले बनाएको राष्ट्रपति, पूर्व राष्ट्रपतिमाथि त्यो तरिकाले आक्रमण गरिरहेको अवस्था छ भने तपाईँ के अपेक्षा गर्नुहुन्छ? रवि लामिछानेमाथि योभन्दा राम्रो शब्द प्रयोग गर्ने यो अपेक्षा गर्नुहुन्छ? तपाईँले यस्तै भन्नुपर्छ, त्यो यस्तो क्या झापाको हत्यारा हो भन्नुपर्छ भन्नुहुन्छ भने त म भन्न सक्दिनँ। त्यो दुःख दिए मान्छेले लगेर थुनिदिए, लामो समय त्यहाँ राखिदियो भने मान्छे कुण्ठित हुन्छ, परिवार बिग्रिन्छ, मान्छेको स्वास्थ्य बिग्रिन्छ, के जित्यो त त्यसबाट? पहिलो त त्यो उम्मेदवार स्थानीय हुनु पर्यो, पहिलो फर्स्ट। भिजिटिङ क्यान्डिडेटको कुरा त प्रवेशै गर्न दिनु हुँदैन, कुरै सिद्धिहाल्यो। त्यस्तो भयो भने म त यहीँबाट सार्वजनिक रूपमा आह्वान गरिदिन्छु कि कोही भिजिटिङ छ भने त्यसलाई मात्रै नहाल्नु भनेर। कुलिङ अफ पिरियड अब कसले गरेको त त्यो? कसले थपेको हो कि झुकिएर हो कि षड्यन्त्र हो कि के हो त त्यो? त्यो कसरी भयो त? ती सांसदहरूले यस्तो अपराध हामीसँग भइराखेको पृष्ठभूमिमा यहाँको जागिर खानुभन्दा बरु हामी राजीनामा दिन्छौँ भन्न सक्नु पर्दैन, मोरल त्यो हो नि त। तर उनीहरू भन्दैनन्, किनभने त्यहाँ गइरहेछन्, सुतिरहेछन्, उङ्गिरहेछन्, मोबाइल चलाइरहेछन्, सारा सब कसलाई थाहा छ नि? रास्वपाको पक्षमा अब देखिन्छन् नि त कतिपय ट्रेनहरू। यसलाई चाहिँ क्यापिटलाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। गर्न सकियो भने त नतिजा आउने भयो।
कुलमान घिसिङले नयाँ पार्टी खोल्दै हुनुहुन्छ।
सत्य हो त्यो कुरा।
डाक्टर सुरेन्द्र केसी पनि साथमा हुनुहुन्छ।
साथमा म पनि परोक्ष प्रत्यक्ष म पनि छु, त्यो ठुलो कुरा भएन नि।
कुलमान घिसिङ अध्यक्ष,
होइन, अध्यक्ष उपाध्यक्ष भन्ने कुरा अर्कै भयो।
डाक्टर सुरेन्द्र केसी उपाध्यक्ष।
होइन, म त पदमा बस्दिनँ, मलाई पदमा हो भने त यिनै दल छँदैछन् नि। त्यति निराशा छ कि प्रधानमन्त्रीप्रति यस्तो अभिव्यक्ति र शैलीको कारणले हो। उनको शैली ठिक छैन, उनी दम्बी छन्, अहङ्कारी छन्। यो कुरा उनको यो विद्या भण्डारीसँगको डिलिङलाई नै हेरौँ न। केपी ओलीको बारेमा हामीले केही पनि भन्न बाँकी छैन। उहाँमा दम्ब छ, उहाँमा अहङ्कार छ, उहाँमा स्वेच्छाचारिता छ, निरङ्कुश शैली उहाँमा हाबी छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा आज पनि हामीसँग अतिथिका रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी। हामी उहाँसँग मूलत अहिलेका केही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज रास्वपाको केन्द्रीय कार्य समितिको सम्पूर्ण टोली संसदीय दलको बैठक नै रवि लामिछाने कारागारमा रहेको रूपन्देहीमा बसिरहेको छ। रवि लामिछानेलाई संसद दलको बैठक बस्नु अघि चारजना नेता डिपी अर्याल, कार्यवाहक सभापति सहित चारजना मान्य सांसदहरूले भेटेर फर्किए पछाडि अहिले बैठक त्यहाँ भइरहेको छ। सम्भवतः कार्यक्रम रेकर्ड भइरहँदा त्यो बैठक जारी छ। 2 दिनसम्म बैठक बस्ने भनिएको छ। 3 दिन भैरवमा बिताउने अवस्था देखिन्छ। अब त्यहीँको कुरा गर्ने हो भने उपनिर्वाचनको सरगर्मी बढेको छ। अब त्यो कार्य समितिको बैठक, संसद दलको बैठक रूपन्देहीमै बस्नु, रवि लामिछाने कारागारमा त्यहीँ हुनु, यसलाई कसरी हेर्न सकिन्छ? यो एउटा सेन्टिमेन्टको खालको नयाँ नयाँ रणनीति रास्वपाकोले हो कि लिन खोज्या हो कि भन्ने किसिमले पनि चर्चा गरिँदैछ। यसलाई कसरी हेर्न सकिन्छ? अर्को अहिले विद्यादेवी भण्डारी र नेकपा एमालेका बीचको नेतृत्वका बीचमा जुन प्रकारको टसल चर्चा रहेको छ, युवा सङ्घका नेताहरू धमाधम विद्या पक्षमा खुलेको भनेर कारवाही गर्ने अवस्था रहेको छ। अब कतै उहाँले माधव नेपाल नेतृत्वको अर्को नेकपा यसमा जाने बाटो अब अथवा त्यसैमा कानुनी लडाइँ लड्ने प्रक्रिया के रहन्छ? त्यहाँ गएर वाम एकताका कुरा पनि छन्, कम्युनिस्ट आन्दोलनका कुरा पनि छन्, त्यसलाई अगाडि बढाउन सक्ने अवस्था के छ? सँगसँगै अहिले कुलमान घिसिङ पनि चर्चामा हुनुहुन्छ। उपनिर्वाचन आइरहँदा अब नयाँ दल नै खोल्ने हो कि भन्ने खालको तयारी पनि, जसरी उपनिर्वाचनको उम्मेदवार बनेर अब दल नै नयाँ खोल्ने भन्ने खालका चर्चा पनि रहे। हिरो अवार्ड अमेरिकामा बुझेर आउनु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ? समग्रमा यी र यावत विषयमा कुराकानी गर्दैछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
रास्वपाको संसद दलको बैठक रूपन्देहीमा, रवि लामिछाने कारागारमा रूपन्देहीमै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यसको के अर्थपूर्ण केही सन्देश हुन सक्छ? के छ? आज बैठक चलिरहेको छ, यहीँबाट सुरु गरेँ।
अब यो चाहिँ मैले देख्दा दबाबमूलक हुन्छ। अब आफ्नो रानो जता हुन्छ मौरीहरू त्यसको पछाडि लाग्नु स्वाभाविकै हो, तिनीहरूको धर्म पनि हो। मैले लेख्दा यो राम्रो पनि भएको छ, दबाब बढ्ने कुरा हुन्छ यसबाट। यो रणनीति जसले तर्जुमा गर्यो त्यो मैले देख्दा अस्ति पनि एउटा राप्रपा भन्नुपर्ने रासोपा भनेपछि र मसँग झम्टिन आएको थियो एउटा रासोपाको गरिब, त्यो पो परेछ कारण। किन झम्ट्यो त्यो गरिब भन्छु, यो पो रहेछ कारण त। भन्नुपर्ने राप्रपा रहेछ भन्दैछु रासोपा, तरवार लिएर निस्किएछ क्या एउटा यो रासोपाको भिजिलान्ते।
ए डाक्टर साहबलाई
किन झम्ट्यो गरिब भनेको त यस्तो पो परेको रहेछ अरे। जे होस्।
गाह्रो छ। जस्तो आज त्यो बैठक चाहिँ अब त्यो रूपन्देहीकै चर्चा छ उपनिर्वाचनको यो पूर्व सन्ध्यामा यसरी बैठक राखिँदा केन्द्रीय कार्य समिति अब शीर्ष नेतृत्वहरू नै त्यहाँ जानुलाई चाहिँ ठुलो अर्थ चाहिँ राखिन्छ।
त्यो एकदम किन राजनीति हो नि, राजनीतिमा त सामदाम दण्डभेद सबै नीतिहरू अख्तियार गरिन्छ। त्यसमध्ये एउटा चाहिँ किनभने 20-20 जना सांसद भएको पार्टी भनेको सामान्य भएन होइन, 8-10 लाख जनताको मत पनि होला त्यसमा। तिनीहरूले मतदानद्वारा निर्वाचित गरेका प्रतिनिधिहरू र त्यसको अगुवा चाहिँ जेलमा भनेपछि अब स्वभावतः बन्दीकै पहल कदमीमा यो दल खुलेको र उसैको नाममा यिनीहरूले मत पाएको कुरा पनि जगजाहेरै छ। त्यस्तो पृष्ठभूमिमा त्यहाँ यो बैठक बस्नु चाहिँ सङ्केतात्मक हो, राजनीतिक कदम हो। मैले लेख्दा त्यसलाई हामीले चाहिँ अस्वाभाविक रूपमा त्यस्तो के पहाड खस्न आँटेको रूपमा लिनु हुँदैन।
यसले कस्तो खालको दबाब दिन्छ? यहाँले भन्नुभयो यसले दबाब चाहिँ दिन्छ भनिरहँदा कस्तो खालको दबाब आउँछ?
यो त डरलाग्दो दबाब हुन्छ, किनभने अब सिङ्गो राष्ट्रको राजनीति एकचोटि भैरवा जाने भयो नि त। अब किन भन्दा रवि लामिछाने जेलमा छन्, प्रशासनलाई पनि यसले चाहिँ चौकन्ना गराउँछ होइन। अरूलाई भए यिनीहरू कुटपिट गरे डाँडा कटाइदिन्थे होला, अब 20-20 जना लोगो लगाएका सांसदहरूलाई हाउ गर्न सजिलो हुँदैन। त्यसले यसले ठुलो सन्देश दिन्छ, ठुलो दबाब दिन्छ र यसले ठुलो अर्थ राख्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेको उपनिर्वाचनमा त्यसको परिणाम देखिन्छ, त्यो धक्का देखिन्छ,
त्यो भन्न सकिँदैन, किनभने मत भनेको अर्कै कुरा हो, प्रभाव पार्छ यो भन्न सकिन्छ, कस्तो धक्का दिन्छ
सेन्टिमेन्टका खालको पनि त्यो लिन सकिन्छ।
त्यही हो प्रभाव भनेको, त्यही हो प्रभाव पार्छ। किन त भन्ने कुरा आयो। अब किनभने रवि लामिछाने जेलमा, अब जेलमा एउटा राजबन्दी बन्दी छ भने त्यसलाई सहानुभूति दिने कि नदिने भन्ने कुरा दिमागमा उत्पन्न हुन्छ, तर त्यो अनुसार निर्णय गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ मतदातामा भर पर्छ, तर फरक चाहिँ पर्छ, त्यति भन्न सकिन्छ।
उहाँले उपनिर्वाचनका लागि एउटा सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ, योग्य उम्मेदवार सम्भवतः त्यही रूपन्देहीबाट योग्य व्यक्ति, जनताको मनमा भिजेको व्यक्तिलाई चाहिँ उम्मेदवार उठाइन्छ भनेर अहिले उहाँले भनिरहनु भएको छ। चर्चाका विषय सागर ढकाल जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँगै डडेलधुरा चुनाव लड्नुभयो, अब उहाँ कतै रूपन्देहीमा आउन थाल्नुभयो कि भन्ने खालको, कुलमान घिसिङ पनि अब रूपन्देहीमै आउन थाल्नुभयो कि अन्य अन्य कुरा धेरैको चर्चा आयो। रासपाले कस्तो खालको उम्मेदवार बनाउनु पर्छ डाक्टर साहबको हिसाबमा? डाक्टर साहबले त्यो राजनीतिबाट अहिले तत्काल त आउने अवस्था डाक्टर साहबलाई देखिएको छैन, त्यो चाहिँ उम्मेदवार सार्वजनिक रूपमा आह्वान गर्नुलाई कसरी हेर्नु भएको छ? कस्तो उम्मेदवार चाहिँ ल्याउनुपर्छ?
उम्मेदवार चाहिँ स्थानीयबाट हुनुपर्छ र त्यहाँको हकमा मधेसी समुदायबाट हुनुपर्छ। सागर ढकाल इत्यादि भन्ने कुरा चाहिँ फाल्टु हो, बाहिरको यो जुन टुरिस्ट उम्मेदवार जाने कुरा स्वीकार गर्न सकिँदैन। जहाँसम्म कस्तो खालको उम्मेदवार भन्ने कुरा छ, अब जुन क्षेत्रमा जुन जातिको बाहुल्यता हुन्छ, जस्तो धरानमा चाहिँ जनजाति पृष्ठभूमिको उम्मेदवार एमाले उठाइदिएको भए हर्क साम्पाङको कुरा हुन्थेन नि त त्यहाँ। अब उनीहरूले चाहिँ कहाँबाट ल्याएर एउटी बजैलाई उम्मेदवार खडा गरिदिए, अब स्थानीयतासँग पनि मेल खाएन, अरू कुराहरू पनि सायद छुट्टै होला। त्यसपछि हर्क साम्पाङको कुरा भयो, अब यहाँ हर्क साम्पाङलाई रिस मात्रै गर्छन्, किन हर्क साम्पाङ आए भन्ने कुरा चाहिँ एका राख्दैनन्। त्यसकारण मेरो ठुलो एउटा रिकमेन्डेसन सबै दलहरूका लागि के छ भने उम्मेदवार स्थानीय हुनुपर्छ। अब अहिले त्यसै पनि सारा मान्छेहरू काठमाडौँमा झुम्मिने, काठमाडौँमा घरघडेरी गर्ने, काठमाडौँलाई यस्तो प्रकारको एउटा कङ्क्रिट सिटी बनाउने यस्तो कुरा भइरहेछ। किनभने स्थानीय रूपमा सुरक्षा पनि हुँदैन, अब स्थानीय तहबाट स्वयंलाई डेभलप पनि गर्न सकिँदैन। चुनाव जब हुन्छ अनि काठमाडौँबाट एउटा लाउरे चाहिँ चट्ट टुरिस्ट उम्मेदवार भएर टिकट लिएर जान्छ, अनि ठुलो पैसाको पोको उइसँग हुन्छ, जित्छ पनि। अब स्थानीय मानिसहरूमा ठुलो निराशा छ, आजभोलि ठुलो कुण्ठा छ, कसरी चाहिँ स्थानीय छोड्ने, कसरी काठमाडौँ आउने, त्यहाँबाट कसरी युरोप अमेरिका कतार मलेसिया त छँदैछ,
छोरा नाति समेत त्यहाँ हुँदैनन्।
कोही कोही पनि हुँदै हुँदैन नि। भनेको छ त एउटा वृद्ध मान्छेले अस्ति छोरो मलेसिया गयो नाति पढाउन भनेर चाहिँ बुहारी सदरमुकाममा आई, त्यसपछि घरमा भेडा बाख्रा हेर्नेसम्म कोही भएन, सुन्तला टिप्ने नाति पनि छैन। अब हामी त्यही ठाउँमा जन्मेर हुर्केर पढेर बढेर पिएचडीसम्म गर्न सफल भयौँ भने अनि अहिलेकाले चाहिँ छोरो च्यापेर सदरमुकामै आउनुपर्छ भन्ने किन? त्यो त आवश्यक होइन। त्यो त उनीहरूको के हो भने श्रमबाट टाढिने अनि त्यहाँको जुन सिठो पिठो र साह्रो गाह्रोको झन्झटबाट मुक्त हुने अनि उतानो टाङ लाएर चाहिँ मस्ती मारेर नाति पढाउने नाममा आफ्नो व्यक्तिगत जीवनयापन गर्ने, यो हो नि त खेल त। यसले गर्दा पारिवारिक विचलन आयो, आमा बुवाहरू एक्लै भए, गाउँ उजाडियो। म अस्ति सुनौल गएको थिएँ धादिङको, त्यहाँ एउटा वार्डमा होमस्टे छ, त्यहाँ हामीलाई बस्ने प्रबन्ध गरिएको थियो। त्यहाँ स्थानीय साथीहरू के भन्थे भने सिङ्गो वार्डमा जम्मा 5 जना बच्चा मात्रै जन्मेका छन्, फलस्वरूप प्राथमिक विद्यालय चाहिँ खाली खाली छ। अहिले कति 15,000 भने कि 25,000, 15,000 विद्यालयहरू मर्जिङको मोडलमा गइरहेछन्। किनभने अब 7 जना टिचर छन्, 5 जना विद्यार्थी छन्, कसरी धान्ने त त्यसलाई? अब मर्ज गर्नु पर्यो। मर्ज गर्ने यदि के हुन्छ, एउटा वार्डको बच्चालाई त्यो मर्ज गरिसकेको स्कुलमा जानु पर्यो भनेदेखि या त डेरै बस्नुपर्ने हुन्छ, होइन भने एक दिन लाग्छ। अब कसरी पढ्ने त?
नभए विद्यालय छोड्नु पर्यो।
छोड्नु पर्यो, कसरी पढ्ने? त्यस्तो बेलामा वे आउट भनेको अब त्यसै पनि घर छोड्नुपर्ने, उसै पनि घर छोड्नुपर्ने, हामी सदरमुकाम जान्छौँ भन्ने भयो गाउँ।
यो एउटा गाउँ छोड्नुभन्दा सदरमुकामै पुग्छु।
हजुर, अनि के मतलब हो त्यहाँ त? अब यसरी उजाड हुने अनि खेतीबारी पनि नहुने, किन डङडङ ती बाँझै छ भनेको अब के गर्ने? अब रोप्यो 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 रोप्यो, उठाउने बेलामा बँदेल ल्याएर खाइदिन्छ, बाँदर ल्याएर खाइदिन्छ। भनेपछि खेतीबारी पनि हुन छोड्यो, स्कुलहरू पनि बन्द भए। सुदन किराँतीले भने जस्तो सडक पुग्यो, बसहरू पुगे, चढ्ने यात्रुहरू पुगेनन्। अनि पुग्यो, चलाउने मान्छे भइदिएन।
बिजुली बत्ती पुग्यो, चलाउने मान्छे भएनन्।
यी यस्तो खालको मोडल अहिले हाम्रो देशमा भयो भनेपछि समग्रमा हामीले विकासको मोडल, बसोबासोको मोडल
भनेको त्यो उम्मेदवार त्यहाँबाट आउने जनप्रतिनिधि पनि जसरी सहर केन्द्रित, अब मधेसका कुरा गर्ने हो भने मधेसका मुद्दा बोकेर जति पनि नेताहरू जन्मिनु भयो, काठमाडौँमा फ्ल्याट घर गाडी पायो भने मधेसका मुद्दा बिर्सिनु भयो भनेर अझ उहाँहरूको गुनासो अझ पनि मधेस जहाँको त्यहीँ छ। सुदूरपश्चिम कर्णालीको कुरा गर्ने हो भने जिम्मेवार हुन सकेनन् त्यहाँका प्रतिनिधि, जो आफ्नो ठाउँबाट निर्वाचित भएर आए उनले ठाउँ कहिले देखेनन् भन्ने हो डाक्टर साहब?
भन्ने त्यो होइन। उम्मेदवार दिने जुन विधि छ त्यसको के तरिका हुने त भन्ने प्रश्न हो। तपाईँले भन्नुभएको चाहिँ उनीहरू कर्ममा कतिको प्रतिबद्ध छन्, कतिको जवाफदेहीपूर्ण तरिकाले काम गर्छन् भन्नेसँग सम्बन्धित छ।
त्यो त सुटकेस बोक्ने, नेता नजिक हुने, टिकट लिने जाने, फेरि नेतासँग आउने परम्परा त्यही होइन।
त्यो कायदासँग सम्बन्धित भयो, टिकट हासिल गर्ने अनि त्यहाँ जमिरहनेसँग सम्बन्धित भयो। अघि तपाईँले सोध्नुभएको चाहिँ कार्यकुशलतासँग, जस्तो अब यी काठमाडौँमै छन्, तपाईँले भनेको विधिबाट उनीहरूले टिकट पाए, जिते, सारा कुरा भए, हो कि होइन? तर हाउसमा गएर सुतिदिए। अब तपाईँ के गर्नु छ? कुलिङ अफ पिरियड देखेनन् उनीहरूले, अनि दुईजना मात्रै संवैधानिक परिषदका सदस्यबाट निर्णय गर्ने जस्तो घातक प्रक्रिया चाहिँ उनीहरूले राष्ट्रपति कहाँ पुर्याए। के हो यस्तो भन्दा हामीले त पढ्नै भ्याएनछौँ यस्ता लुवाठ, अनि कहीँ बसेर के फरक पर्छ, के हेरेर त्यसमा? जस्तो त्यही कुलिङ अफ पिरियड अब कसले गरे त त्यो? कसले थपेको हो कि झुकिएर हो कि षड्यन्त्र हो कि के हो त त्यो? त्यो कसरी भयो त? ती सांसदहरूले यस्तो अपराध हामीसँग भइराखेको पृष्ठभूमिमा यहाँको जागिर खानुभन्दा बरु हामी राजीनामा दिन्छौँ भन्न सक्नु पर्दैन, मोरल त्यो हो नि त्यो। तर उनीहरू भन्दैनन्, किनभने त्यहाँ गइरहेछन्, सुतिरहेछन्, उङ्गिरहेछन्, मोबाइल चलाइरहेछन्, सारा सब कसलाई थाहा छैन त्यो कुरा।
तलब आछ, भत्ता आइरहेछ, सेवा सुविधा।
अनि त्यो त साधारण कुरा भयो, किनभने दिनको केही नभए एक बैठक हुँदा 10 लाख जान्छ भन्ने छ। त्यत्रो खर्चिलो संस्थामा काम गर्ने कायदा त्यो हो र त्यो उनीहरूको कार्यपद्धतिको कुरा भयो। मैले चाहिँ उम्मेदवारी छनौटको र कस्तो उम्मेदवार उपयुक्त हुन्छ, हाम्रो उम्मेदवारको कुरा गरेको हुनाले।
हो, हामी उम्मेदवारको कुरा गर्दैछौँ। जस्तो रूपन्देहीमा अब दलका उम्मेदवार हामी भन्छौँ पुराना परम्परागत भए, अब त्यहाँका व्यक्ति टिकटका लिने प्रक्रिया त्यस्तो भयो भनिरहँदा जसरी राष्ट्रपतिले यो सार्वजनिक रूपमा आह्वान गर्ने अवस्थालाई हेरिरहँदा भोलि फ्याट्ट अझ केन्द्रबाटै जाने, तपाईँले अघि हामीले भन्यौँ जस्तो टुरिस्टका रूपमा जानेहरूले जाँदा त फेरि त्यो आह्वानको कुनै अर्थ रहेन। कस्तो चाहिँ ल्याउनुपर्छ यस पटक? जस्तो उहाँले भन्नुभएको छ घन्टी बजाउँछौँ, त्यहाँबाट सेन्टिमेन्ट लिन्छौँ, रूपन्देहीमै रवि लामिछाने जसरी कारागारमा हुनुहुन्छ त्यो प्रकारको, जस्तो चितवनमा उहाँ जेल पर्दा त्यहीँबाट उदय हुनुभयो जसरी, त्यस्तो अवस्था रूपन्देहीमा देखा पर्छ कि पर्दैन?
होइन, पर्न सक्छ नि, किनभने अब रास्वपा नयाँ पार्टी छ, उसका विजयी उम्मेदवारहरू त्यसै तरिकाले चाहिँ विजयी बनेर आइराखेका छन् होइन। त्यसमा मूलत रवि लामिछानेकै व्यक्तित्वको छाप भन्ने हुन्छ होइन भने अब जस्तो स्वर्णिम वाग्ले उनी ओरिजिनली गोर्खाका हुन् क्यारे, उनको सारा प्राज्ञिक गतिविधि विदेशमा गरे, वैवाहिक सम्बन्ध भन्ने विदेशैमा भयो, तनहुँबाट कसरी जिते त भन्दा रवि लामिछानेको ब्रान्डले काम गर्यो त्यहाँ। त्यो त स्वर्णिम वाग्लेले जितेकै होइन नि,
ए, रवि लामिछानेको ब्रान्डले स्वर्णिम वाग्लेको जित हो।
प्रष्टै छ नि त्यो कुरा त, प्रष्ट छ नि, न त कसरी जितिन्छ त भने नि, जितिन्छ कसरी? त्यहाँ त त्यो गोविन्द आचार्य भट्टराईको गोविन्द आचार्य के भन्ने केटा यो काङ्ग्रेसको, त्यो मान्छे त एकदम राम्रो भन्थे,
सभापति नै भन्थे, लामो समय सभापति चलाउनु भयो,
हो मान्छे राम्रो भन्थे क्या। अब उनी हार्ने स्वर्णिम वाग्ले टुरिस्टै त हो नि स्वर्णिम वाग्ले, त्यहाँको पनि होइन, गोर्खाको हो, सम्पूर्ण हिसाबले विदेशबाट डेभलप भएको मान्छे हो, सम्पूर्ण कुरा जिते कसरी त भन्दा रवि लामिछानेको ब्रान्ड त्यति बेला बनिसकेको थियो। अब यसको असर अहिले कुरा गर्दाखेरि जस्तो पछिल्लो हेर्दाखेरि जस्तो इलामको कुरा गर्यो भने त फेरि तिनै रवि लामिछानेको दलमा उठेर गएका मान्छे किन हारे त फेरि भन्दा त्यही मेरो विचारमा टुरिस्ट क्यान्डिडेटकै कुरा छ त्यहाँ पनि।
जमानत नै बचाउन नसक्ने अवस्था रह्यो।
त कसरी बचाउनु हो, कसरी बचाइन्छ त्यसो भने त बचाइँदैन। राजनीतिको चाहिँ पृष्ठभूमि छैन, त्यो पार्टी होइन अर्को पार्टी हो। अब यस्तो छ नि त, अब यो त अब भन्दा फेरि रिसाउने होला, यिनीहरू त यति रिसा हुन्छन्, यिनीहरू यति यिनीहरूको रिस कहाँबाट उठ्छ मैले छक्क परेँ क्या। आरती उतार्ने हो र भने हामीले कसैको बारेमा बोल्दाखेरि आरती उतार्ने हो र? हामी त राजनीति र पार्टीबाट असम्बद्ध मान्छे हौँ, हामी गुण र दोषको आधारमा आलोचनात्मक टिका टिप्पणी गर्छौँ क्या हामी, त्यस्तोलाई बौद्धिक भनिन्छ। यहाँ चाहिँ पार्टीको भाटलाई लठुवालाई जसको बुद्धि हुँदैन त्यसलाई बौद्धिक भन्ने, त्यसलाई मिडिया भन्ने, त्यसलाई नागरिक समाज भन्ने यस्तो चलन छ। सबै मान्छे त्यस्ता कहाँ हुन्छन् र? विवेक प्रयोग गर्ने मान्छेहरू पनि हुन्छन्। हामी चाहिँ विवेकको आधारमा, गुण र दोषको आधारमा राम्रो हो भने राम्रो छ, नराम्रो भने गलत। जस्तो यही भनौँ न उपनिर्वाचनमा मैले चाहिँ के भनेको भने एक त रास्वपाको एज ए होल कार्यपद्धतिसँग मेरो असहमति छ, असहमति राख्न पाइन्छ कि पाइँदैन? सरकारमा जानु हुँदैन, किनभने सरकारमा जाने म्यान्डेट होइन, नजानु। उनीहरू नगई नछोड्ने भन्छ, नगई नछोड्ने भयो भने कमसेकम रवि लामिछाने चाहिँ नजानु। स्वर्णिम वाग्ले नामै लिएर भनेको थिएँ मैले, स्वर्णिम वाग्लेलाई पठाइदिनु। राम्रो काम गरे भने स्वर्णिम वाग्ले अङ्ग्रेजी बोल्न पनि जान्दछन्, विदेशमा पढेका, बाहुनको छोरो, टाठो पनि छ, के के जाति भन्थे। त उनीसँग यति विशेषता छन् र नेपाली जनताको अर्थतन्त्र चाहिँ सुधारेर लिएर आयो भने एक त नेपाल र नेपालीलाई पनि राम्रो भयो, अर्कोतर्फ पार्टीलाई पनि राम्रो भयो, उनैलाई पनि राम्रो भयो, त्यसको नेतृत्वलाई पनि नराम्रो त केही भएन होला नि त। तर जुन शैलीबाट उनीहरू गए राम्रो चाहिँ के भयो त? यो कुरा त हामीले डे वानमा भने ओ बाफ्रे भनेर हामीलाई अभिनन्दन गर्नु त गदा गदा हामीलाई पो दुधकार हिँड्छ, हामी भाटौँ तलब खाएको र हामीले रास्वपाको, त्यो त होइन नि। तर उनीहरू चाहिँ त्यस्ता मान्छे रहेछन् क्या। अनि मैले उपनिर्वाचनको सन्दर्भमा भनेको थिएँ, उपनिर्वाचनमा नभन्दै उपनिर्वाचनमा जनताले साथ दिएनन्। जनताले साथ नदिने बित्तिकै हाई टाइम भयो, हाम्रो नीति जनताले अस्वीकार गरेको हुनाले हामी सरकारबाट हट्दैछौँ भनेको भए बाँकी केही कुरा नै हुन्थेन, जेल जानु पनि पर्ने थिएन रवि लामिछानेले। त त्यो नीतिले गर्दा यो भएको छ नि त। अब अहिले आउँ तल भैरहवामा, मेरो तपाईँले सोध्नुभएको सन्दर्भमा रिकमेन्डेसन के हो भनेदेखि जो स्थानीय हुन्छ अनिवार्य क्या, स्थानीय पनि कालो रङको स्थानीय, त्यो उम्मेदवार त्यहाँबाट चाहिँ खडा भयो भने त्यसको हार्ने जित्ने कुरा अर्कै छ, तर त्यसको राम्रो हो यस्तो पो भनौँ न। अब हामी जम्मैलाई थाहा छ एमाले कसरी उम्मेदवार खडा गर्छ, कसरी जित्छ, माओवादीले कसरी उम्मेदवार खडा गर्छ, कसरी हार्छ, जम्मै हामीलाई थाहा छ नि त। त्यस्तो सन्दर्भमा ओहो रास्वपाले त वास्तवमा तर्कपूर्ण उम्मेदवार ल्यायो भन्ने बित्तिकै 50% त जितिहाल्यो नि। 50%मा मेहनत गर्ने हो, जित्न पनि सकिन्छ। तर चुनाव भनेको हार जित हो भइरहन्छ।
त्यस्तो तर्कपूर्ण उम्मेदवार चाहिँ खोज्नुपर्छ, ल्याउनुपर्छ, चाहियो।
चाहियो, तर एकदम चाहियो। अझ मैले भन्दा महिला भए अझ राम्रो, तल्लो वर्गको भए झन् राम्रो, मधेस समुदायको हुनु त पर्छ नै पर्छ।
जस्तो डाक्टर साहब मैले यहाँ जोडिहालेँ, अब यहाँले भन्नुभयो टुरिस्टका कुरा गरिरहँदा यहाँ पनि राजनीतिलाई अझ सबैभन्दा बढी नजिकबाट यहाँले अथवा विश्लेषणका रूपमा सधैँभरि चल्ने अथवा यहाँले भन्नुभएको छ मिल्न चाहनुहुन्छ भने हामी यसअघिको एपिसोडमा हामीले कुरा पनि गऱ्यौँ, एक ठाउँमा आउन जरुरी छ, त्यो पनि ठाउँ सार्वजनिक रूपमा यहाँले पनि आह्वान गर्नुभएको छ आउनुहोस् मिल्दा हुन्छ भनिरहँदा डाक्टर साहबलाई लाग्दैन चुनाव अब त्यहाँ मैले पनि लड्दा हुन्छ अथवा त्यो लड्ने अवस्था डाक्टर साहब तयार हुने रहन्छ यदि
होइन, मैले त अहिले सोचेको छैन, किनभने उम्मेदवार पद मैले के पाउँछु, चुनाव खर्च कताबाट जुटाउँछु, यो कुरा चाहिँ व्यवधान रहिआएको छ अहिलेसम्म। त्यस्तो बेलामा अहिलेको चाहिँ के हो त प्रश्न भन्दा त्यागबाट मात्रै एकता र सङ्गठन निर्माण गर्न सकिन्छ। किन अहिलेसम्म नेपालका राजनीतिक दलहरू जुझे, किन लडे त यिनीहरू भन्दा पद प्रतिष्ठाकै कारणले, मै हुनुपर्छ, अनि त्यही कुर्सीकै कारणले हो नि त।
त्यही कुर्सीका कारणले?
अब हामीले पनि फेरि कुर्सीकै कुरा गरिदिने हो भने त हामी पनि त्यही ट्याङ्का मुला भयौँ। त्यसो भएको हुनाले मेरो चाहिँ म पनि एउटा मान्छे हुँ, ममा ती भावनाहरू छैनन् भन्ने कुरा होइन, तर मैले क्लियर कट के भनिदिएको छु भने हामी जस्ताका मान्छेका लागि त हो त राष्ट्रिय सभा। राष्ट्रिय सभा कसका लागि हो त? अब उनीहरूले राष्ट्रिय सभा नै चुनाव हारेका दुम्बाका लागि भनेर गरिरहेछन् व्यवहारमा, त्यही भएको छ नि त। तर त्यो राष्ट्रिय सभा त चेपाङ, दलित, शहीद पत्नी, कमजोर, बौद्धिक तिनका लागि होइन र।
हो।
चुनाव हारेका दुम्बाका लागि राष्ट्रिय सभा हो र। हामीले किन चुनाव लड्नु? हामी रणनीति बनाइदिन्छौँ, हामी बौद्धिक काम गर्छौँ, प्रचार प्रसारमा लाग्छौँ। हाम्रो लागि त होमवर्क जति छ त, चुनावैमा जानुपर्ने भन्ने कुरा के छ? त्यो पनि कुरा छैन नि। त्यसकारण चुनावमा भाइहरू जस्तोले जाने हो, त्यसमा बाहुबल पनि चाहिन्छ, त्यसमा सामर्थ्य पनि चाहिन्छ, त्यसमा हिँडदौड पनि गर्नुपर्ने हुन्छ। हामी जस्ता मान्छेका लागि त्योभन्दा त हामी नीति निर्णयमा बस्छौँ, किनभने सबैले उम्मेदवारै हुनुपर्छ, सबै मन्त्री नै हुनुपर्छ, सबै नेतै हुनुपर्छ भन्ने जुन भाष्य छ त्यो आफै गल्ती छ नि त। यो त एउटा कन्ट्रिब्युसन गर्ने कुरा हो। के कन्ट्रिब्युसन गर्न सकिन्छ? तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारको क्षेत्रबाट, म बौद्धिक छु, बौद्धिक क्षेत्रबाट, कुनै अर्को सुरक्षाकर्मी छ, सुरक्षाको क्षेत्रबाट, त्यसको समष्टि पार्टी हुन्छ। मैले भनेकै थिएँ रास्वपाका साथीहरूलाई, तिमीहरूको प्रशिक्षण कार्यक्रममा मलाई नै बोलाउन कहिलेकाहीँ। They never did this. भनेपछि आरती उतार्ने काम मात्रै त्यहाँ हुँदो रहेछ भन्ने कुरा त प्रश्नै भयो। त्यसरी कहाँ हुन्छ? त्यता दल त अलरेडी छँदै थियो नि त, यहाँ नयाँ दल हामीलाई किन चाहियो त? त्यसपछि आलोचना सुन्न सक्ने, उनीहरू आलोचना सुन्नै सक्दा रहन्छन्। एक शब्द तपाईँ उनीहरूलाई मन नपरेको भन्नुहोस्, थालिहाल्छन्, टु सुरेन्द्र केसी मऱ्यो। अब यहाँ यी मैले यहाँ लिएर आइरहेको थिएँ, त्यो मलाई त त्यो देखाउला पनि भन्ने मलाई लागिरहेको थियो। त्यो यस्तो पनि गर्ने, यो कुन चाहिँको यो रास्वपा पन्थीको हो कि अर्को हो मलाई थाहा भएन, तर खतरनाक, के खतरनाक
ए डाक्टर साहबलाई त्यो मेसेज आयो कि
होइन। मेसेज आयो मैले देखेको, मेसेज आयो होइन, मैले देखेको, यो हदसम्म गर्छन् भनेर नि।
सोसियल मिडियामा?
सोसल मिडियामा यहाँ यस्तो गर्नु एकदम आपत्ति, यो सोसियल मिडियाको दुरुपयोग हो क्या। अब यहाँ जस्ताको तस्तै देखाइदिन पाए राम्रो हुन्थ्यो, यहाँ देखा परिरहेको छैन। तर जे होस्, यो चाहिँ के छ भनेदेखि राजा ज्ञानेन्द्रप्रति श्रद्धाञ्जली छ क्या। त्यस्तो गर्नु पाइन्छ?
तर त्यो श्रद्धाञ्जली दिने आज रासपाई हो अथवा नयाँ नै हो भन्ने अवस्था।
होइन, रासोपा भनिनँ, कुनै एउटा रासोपा मैले भनिनँ, योसम्म गरियो भनेको नि के, यो कस्तो हो त भनेको। रासोपाको आफ्नै किस्सा छ, तर यो चाहिँ कुन चाहिँ रासोपाको कुनै अर्को रासोपाको होइन होला, कुनै अर्काको होला। त्यहाँ के गर्यो भने के अरे राजा ज्ञानेन्द्रको मृत्यु भएको हुनाले गहिरो श्रद्धाञ्जली व्यक्त गर्दछु, यस्तो यस्तो क्या त मिल्छ त, यो गरियो यस्ता कुराहरू
त्यो त प्रधानमन्त्रीको ह्याप्पी बर्थडे भन्दा तल केही समय अगाडि देख्यौँ।
हो, त्यस्तो पनि गरियो। हो त्यो यो मिल्यो त मैले भनेको नि। त्यसकारण हामीले चाहिँ सबै चाहिँ शैली चाहिँ गैर जिम्मेवारपूर्ण बनायौँ, सोसियल मिडियालाई दुरुपयोग गऱ्यौँ, सामाजिक मर्म र मूल्य मान्यताहरूलाई पनि हामीले उल्लङ्घन गऱ्यौँ। यो त राम्रो भएन नि त। यस्तो चाहिँ एकदम बढेर गयो, यस्तो भइरहेको
जस्तो अब यो दुई ठुला दल अहिले एक ठाउँमै छन्, निर्वाचन सम्भवतः काङ्ग्रेस एमाले पनि अब एक ठाउँमै आएर लड्नुपर्ने पनि देखिन्छ होला, उहाँहरू लड्नुहुन्छ होला। त्यो अवस्थामा सहज छ अहिले काङ्ग्रेस एमालेलाई हराइहाल्ने अवस्था अथवा नयाँ दलहरूले त्यसरी जुन प्रकारको तयारी गर्दा जसरी त्यहाँ बैठक राखिँदैछ, दबावका किसिमले अगाडि बढिँदैछ, विभिन्न खालका नयाँ नयाँ रणनीतिहरू रासपाले अपनाउँदैछ, त्यो सक्छ होला त, सम्भव होला?
होइन। सम्भव त हुन्छ, जस्तो उपनिर्वाचन छ नि त होइन,
दुईटा दल छन् काङ्ग्रेस एमालेका।
दुईवटा त अन्त पनि थिए। जस्तो उपनिर्वाचन चाहिँ निर्वाचनको पूर्व सङ्केत हो, आँखी ज्यालो भनिन्छ क्या। अस्ति भर्खरै उपनिर्वाचन सम्भव हो, कतिपय ठाउँमा त माओवादीले जितेर देखायो नि त। अलिकति मिलाएको भए नगरपालिका किर्तिपुर पनि जित्ने जस्तो स्थिति देखियो, हो कि होइन? ठुला दलहरू थिए नि त। त्यस कारणले यो ठुलो सानोको कुरा होइन, यो चाहिँ त्यति बेर चुनावी सेन्टिमेन्ट कसरी जान्छ हो, चुनावी सेन्टिमेन्ट। त्यसैले अघि मैले भने कस्तो उम्मेदवार दिने, सेन्टिमेन्ट निर्माणका लागि एउटा पक्ष त्यो भयो, कस्तो उम्मेदवार दिइन्छ। त्यसपछि चाहिँ चुनावी प्रचार प्रसारहरू कस्तो विधिबाट गरिन्छ।
त्यो सेन्टिमेन्टलाई क्याच गर्न सकिएला अहिलेको अवस्थामा त्यहाँ जनताले?
अनि सकियो भने अनौठो हुँदैन, सकिएन भने त्यो स्वाभाविकै हुन्छ, तर सकियो भने त्यो अनौठो भएन। किनभने रास्वपाकै पर्सपेक्टिभबाट हेर्दाखेरि रास्वपाको पक्षमा देखिन्छन् नि त कतिपय ट्रेन्डहरू, यसलाई चाहिँ क्यापिटलाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। गर्न सकियो भने त नतिजा आउने भयो। अब त्यो नतिजा आउनेतर्फ चुनावी रणनीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले भनेको चाहिँ के भने, पहिलो त त्यो उम्मेदवार स्थानीय हुनु पर्यो, पहिलो फर्स्ट। भिजिटिङ क्यान्डिडेटको कुरा त प्रवेशै गर्न दिनु हुँदैन, कुरै सिद्धिहाल्यो। त्यस्तो भयो भने म त यहीँबाट सार्वजनिक रूपमा आह्वान गरिदिन्छु कि कोही भिजिटिङ छ भने त्यसलाई मतै नहाल्नु भनेर,
भिजिटिङ भयो मतै नहाल्नु आह्वान गरेको थियो।
मतै नहाल्नु, म एकदम तुरुन्तै आह्वान गरिदिन्छु। किनभने बिग्रियो नि त काहीँ पनि। यहाँ अब अघि मैले भने स्थानीयता नै समाप्त हुन आँट्यो क्या हाम्रो। एउटा लठुवा कहाँ ए धुप हालेर बसेको हुन्छ, म त उम्मेदवार भएँ नि भन्छ, डडेलधुरा चुनाव लड्न जान्छ। जस्तो अब त्यही सागर ढकालकै कुरा गर्दा त्यो ठाउँमा त हामी जम्मैले सपोर्ट गर्नुपर्ने क्यान्डिडेट भनेको त कर्ण मल्ल हो नि। कर्ण मल्ललाई कति दुःख दिएको छ त भाउजूहरूले। भाउजू काङ्ग्रेस भएको 10 वर्ष भएको छैन होला, त्यो काङ्ग्रेस भएको मेरो विचारमा 30 वर्ष भयो जस्तो लाग्छ, बढी नै भयो होला। अनि अब एउटा नेतासँग बिहा गर्ने बित्तिकै उसको विचार त्यही भइहाल्छ त भने नि
तर सागर ढकालको पक्षमा जति मत आयो नि त्यो त शेरबहादुर देउवाको विपक्षमा कर्ण मल्ललाई पनि नपत्याएर त्यहाँ आउने अवस्था रहेको होइन डाक्टर साहब?
होइन, रहेको हो। तर नतिजा आखिरी शेरबहादुरलाई जिताउने भन्दा अरू कुरा केही पनि भएन, केही भएन नि त।
जिताउने भन्दा त विकल्पै रहेन,
उता कर्ण मल्ललाई अन्याय भयो, उनीहरू एक ठाउँमा आएका भए भरपर्दो उम्मेदवार दिनु पर्यो र त्यसको ऱ्यासनल हुनु पर्यो नि। के ऱ्यासनल हो त? सागर ढकाल त्यहीँ जानुपर्ने किन? गुल्मी लड्दा के हुने त फेरि उनले? उनको पनि त जन्मस्थल कहीँ होला। त्यो त भने जोरी खोज्ने जस्तो कुरा मात्रै भएन। जस्तो मैले कहीँबाट उम्मेदवार हुनु पर्यो भने म जुन ठाउँको हो त्योभन्दा परतिर केही गरे पनि म उठ्थिनँ, it's my commitment, म उठ्थिनँ, चाहियो नि त मेरो नो
आफ्नो ठाउँभन्दा बाहिर कतै ठाउँबाट पनि।
भएन नि, जोरी खोज्न जाने जस्तो मात्रै भयो क्या। समयले माग्यो केही त्यस्तो विशेष स्थिति भयो भने छुट्टै कुरा हुन्छ, तर अब जहीँ पनि सागर ढकाल भनेको छन्, सागर ढकाल किन? अर्को मान्छे छैन, सागरै ढकाल जानुपर्छ भन्ने के छ? चुनावै उठ्नुपर्छ, जित्नै पर्छ, टिकटै पाउनुपर्छ भन्ने त्यस्तो के छ भने? यो त मुद्दा हो बाबु, मुद्दा जनतामा पठाउने हो। उम्मेदवार भन्ने कुरा एउटा माध्यम मात्रै हो, एउटा साधन मात्रै हो उम्मेदवार। मुख्य कुरा त साध्य हो। साध्य के हो त भन्दा ठुला दलहरूलाई नियन्त्रणमा राख्ने, सम्भव भयो भने जितेर चाहिँ सरकार निर्माण गर्ने र जनताको पक्षमा नीति निर्णय गर्ने, यही हो नि त कुरा त। अनि यसमा तपाईँ नै जानुपर्छ भन्ने के छ, मै जानुपर्छ भन्ने के छ? जोही गए पनि त हुन्छ साथी आफ्नो एउटा, त्यो चाहिँ भावना रहेन क्या हामीसँग।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो अब उम्मेदवारै भइहाल्ने, हामी जस्ता व्यक्तिहरूले बाहिरबाट पनि सपोर्ट गर्न सक्छौँ भनिरहँदा कुलमान घिसिङ जो विद्युत प्राधिकरणमा एउटा राम्रो क्षमता देखाउनु भयो, उहाँ आउँदै गर्दा अब राजनीतिक चहल पहल उहाँलाई नेतै बनाइसकियो, अब अटोमेटिकली सोसियल मिडिया हेर्दा नेता उहाँ बनिसक्नु भएको छ। तर उहाँ पनि अब एक ठाउँमा आउने, यो सबै यो चिर्नुपर्छ तपाईँले भने जस्तो यिन दलहरूलाई सम्भवतः हराएर सरकारमा जान सक्ने अवस्थामा लाग्नुपर्छ भनिरहँदा सबैलाई नेतै बन्नुपर्ने, निर्वाचनै लड्नुपर्ने यो छिटफुटमा भइरहँदा यसले निकास दिन्छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ कुलमान घिसिङको पछिल्लो यो गतिविधि जो चलिरहेको छ आन्तरिक बाह्य विदेशमा पनि उहाँ पुगेर आउनुभयो, यसलाई कसरी हेर्नु भएको छ? अब उहाँ त पार्टी सम्भवतः पार्टी नै नयाँ खोल्ने भनेर उहाँले अगाडि बढेको भन्ने पनि चर्चा छ,
त्यो हो, त्यसको पछाडि हामी नै छौँ, त्यो सत्य कुरा हो, त्यो सत्य कुरा हो,
यो सत्य हो? कुलमान घिसिङले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी पनि साथमा हुनुहुन्छ,
सत्य हो त्यो कुरा। साथमा म पनि परोक्ष प्रत्यक्ष म पनि छु, त्यो ठुलो कुरा भएन नि।
कुलमान घिसिङ अध्यक्ष,
होइन, अध्यक्ष उपाध्यक्ष भन्ने कुरा अर्कै भयो।
डाक्टर सुरेन्द्र केसी उपाध्यक्ष।
होइन, म त पदमा बस्दिनँ, मलाई पदमा हो भने त यिनै दल छँदैछन् नि, पदको यो प्रश्नै होइन नि।
हो यो छिटफुट किन डाक्टर साहब? सबैले एक ठाउँमा आउने अवस्था, यिनै चिर्नुपर्छ पुराना परम्परागत दल भन्ने, फेरि यो आफै टुक्रा टुक्रा हुँदै जाने अवस्था।
होइन, यिनीहरूको आचरण गर्दा तपाईँ भन्नु, मै भन्नु, मलाई नै भन्नु न, आजसम्म अर्को साम्पानले एक कप चिया खाउँ भनेनन्, बालेन शाहले एक कप कफी खाउँ भनेनन्, रासोपाले उसको जन्मोत्सवमा पनि बोलाएन, जन्म उसमा पनि बोलाएन। अनि मैले चाहिँ के गर्नु त, रासोपाभन्दा ठुलो पार्टी नै छैन, सबै रासोपामा एकत्रित हौँ भनिदिनु पर्ने, के भनिदिनु पर्ने? मेरो आफ्नो केही स्वाभिमान छैन? मानिलिउँ अब कुलमानले बोलायो भने म जाने कि नजाने त? अनि यिनीहरूले एउटा कप कफी पनि नखाउँ भन्ने, हर्क साम्पाङ त यहाँबाट धरानसम्म भेट्न जाँदाखेरि भेट पनि नदिने, अनि कुलमानले चाहिँ मेरो घरैमा आएर डाक्टर साहब मलाई पनि सहयोग गर्नु पर्यो इत्यादि भने पनि तँसँग म भेट्दिनँ भन्नुपर्ने मैले
त्यो भनिसके कुलमान घिसिङले, रूपन्देहीको हकमा भनिसके म उम्मेदवार बन्दैछु, डाक्टर साहब सहयोग गर्नु पर्यो।
होइन भने होइन, त्यो त होइन, त्यो भनेको छैन मलाई, उम्मेदवार बन्दैछु यस्तो मलाई भनेको छैन। तर उनी चाहिँ एउटा सानो लुज किसिमको भए पनि फोरम बनाउने सोचाइमा छन्, त्यो सोचाइमा हाम्रो पनि सिम्पेथी छ।
त्यो जरुरी किन हो डाक्टर साहब? उहाँलाई फोरम किन चाहियो? पार्टीको अध्यक्ष उहाँले किन बन्नु पर्यो?
त्यो त उहाँको त्यो त उहाँको सोचाइको कुरा भयो। पार्टीको अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि अर्को भयो। मलाई सोध्नुहुन्छ भने उहाँ कस्तो भूमिकामा हुनुभयो मलाई सोध्नुहोस् न, म उत्तर दिइहाल्छु नि, मेरो सोचाइ त भनिदिइहाल्छु नि त।
कस्तो भूमिकामा भनिदिनुहोस् डाक्टर साहब।
मेरो विचारमा त उहाँको विज्ञता जहाँ छ त्यही विज्ञतामा रहनुपर्छ र उहाँ जस्ता मान्छेहरूको लागि पनि राष्ट्रिय सभा हो, त्यहाँबाट उहाँहरूले मन्त्रालय लिएर एउटा भूमिका खेले पनि हुन्छ, केही फरक पर्दैन। तर उहाँलाई जसरी दपेटा दियो, जसरी दमन गरियो, झापा एउटा बिजुलीको एमडीसम्म हुन दिएन, बिचरा एउटा साधारण मान्छे हो, रियाक्ट भयो होला, रियाक्टबाट जानु हुँदैन भन्छु म त। मेरो कुरा, मेरो यदि कसैले सुन्छ भने रियाक्सनबाट जानु हुँदैन। जस्तो रासोपालाई पनि मैले भने तिमीहरू पावरको लागि हतार गर्नु हुँदैन। म अहिले रासोपाको साथीहरूलाई भन्छु तिमीहरूले मुख छोड्नु हुँदैन, तिमीहरूको मुख त्यो एकदम त्यो आक्रोशित भएको कुण्ठा, त्यो अभिव्यक्ति, त्यो शैली यदि मेरो मान्छे हो भने कसैलाई पनि मुख छोड्नु हुँदैन। जस्तो अहिले मैले बिहान पनि एउटा काम माध्यम भन्थेँ, ओलीलाई नै भयो, प्रचण्डलाई नै भयो, बाबुरामलाई नै भयो, विद्या भण्डारीलाई नै भयो, हामीले भन्न केही बाँकी राखेको छ त? सबै कुरा भनेको छ, आजसम्म मुख छोडाएको छैन त नि उनीहरूले। बाबुरामलाई रको एजेन्ट भनिएन कि, विद्या भण्डारीलाई के मात्रै भनिएन, विद्या भण्डारीलाई त अपमानका सबै शब्दहरूद्वारा उनको चाहिँ भत्सर्ना गरिएको छ। केपी ओलीसँग स्कुटीमा डेटिङमा पठाइएको छ। अब होइन रहेछ नि त, अहिले देखियो नि त। उनीहरूको यदि त्यो तहको अन्तरङ्ग सम्बन्ध हुन्थ्यो भने यो लडाइँ हुन्थ्यो त अहिले आएर। तैपनि कहिले विद्या भण्डारीले मुख फर्काएको मलाई थाहा छैन। अनि यिनीहरूलाई चाहिँ रिस मात्रै उठ्ने किन भने मैले नबुझेको। कमाइ आउँ हामी, दास हौँ कसैका, उनीहरूको कलो खाएको छ हामीले
एक आधले गर्यो भन्दैमा, त्यो सोसियल मिडियामा लेख्यो भन्दैमा डाक्टर साहब सम्पूर्ण पार्टी नेतृत्व सबै सांसद सबै मान्य खराब भन्ने मिल्छ?
होइन, उनीहरूले होइन रहँदैन।
त्यो अवस्था रहन्छ पार्टीकै?
मैले यो अस्ति चाहिँ एकजना होइन, म
बौद्धिक व्यक्तित्व त्यो भित्र छन् नि, स्वर्णिम वाग्लेहरू जस्ता व्यक्ति पनि गए।
भन्दैछु स्वर्णिम वाग्लेको कुरा छोडिदिनु न, स्वर्णिम वाग्ले के हो कसो अहिले नै निर्णय हुँदैन, त्यो त्यतातिर नजाउँ। रासोपाको नाममा त्यो चाहिँ कुनै विचार व्यक्त गर्छ भने त्यसमा त पार्टीको संस्था त कन्सर्न त हुन्छ नि त, भनिदिनु पऱ्यो तपाईँहरूले पार्टीको नाममा यो गर्नुभयो भने। जस्तो यो लेडी एकजना थिइन्, त्यो उखाने र गुखाने भन्ने के नाम थियो उनको, तिनको बारेमा मैले प्रोटेस्ट गरेको थिएँ, तिमीहरू यस्तो पनि बोल्छौ भनेर। रासोपाको उच्च सूत्रले मैसँग के भन्यो भने उहाँ चाहिँ हाम्रो पार्टीसँग सम्बन्धित हुनुहुन्न, म छाँगाडा खसेँ। अरू एक दुईजना पनि मुखबाट चाहिँ मुख छोडिरहेछन्, म रासोपासँग अपेक्षा गर्छु ती मान्छे पनि हाम्रा होइनन् भन्नुपर्छ उसले।
ती होइन, ती महिला एकजना जो आए ती रासपासँग सम्बन्धित थिएन,
होइनन् रे, होइनन् रे, यी अरू पनि होइनन् भनिदिनु पर्यो उसले।
तर जबरजस्त रूपमा मुछेर रासपाकै हो, रासपाले गर्यो भन्नु पनि त त्यो कायदाको विषय भएन होला।
होइन, त्यो भनेको छैन। उनीहरूले रासोपालाई जोडेर हामीलाई मुख छोड्यो नि त, अर्थ छैन नि त। हामीले भनेको कुरा आपत्तिजनक छ भने तपाईँले उहाँले भन्नुभएको आलोचना युक्तिसङ्गत छैन, पुष्टि गर्नको लागि हामी च्यालेन्ज गर्छौँ पो भन्ने हो र यो बुढो वेश्यावृत्ति गरेर हेर्ने यसका दारा भन्ने हो, यही हो राजनीतिमा बोल्ने भाषा। त्यस्तो बोलेको पाइयो रासोपाको नाममा। म रासोपाको नेतृत्वलाई भन्छु तुरन्त रोक्नुपर्छ यो। यो त पुरै फाँसीवादी र नाजीवादी चिन्तन हो, जसले अर्काको बौद्धिकतालाई मान्दैन, जसले अर्काको फिजिकल्ली अर्कालाई सिद्ध्याउनुपर्छ भन्ने धारणा बोक्छ, अर्कालाई देख्ने बित्तिकै कुटपिट गाली गलौज गर्छ, त्यो चाहिँ मुसोलिनीको चिन्तन हो, त्यो हिटलरको चिन्तन हो। त्यो हामीलाई त्यस्तो खालको नयाँ पार्टी अहिले चाहिएको छैन। हामीलाई सृजनशील, जवाबदेही, जनतालाई माया गर्ने, जनतासँग सहकार्य गर्ने त्यस्तो पार्टी चाहिएको छ। त्योभन्दा परतिरको पार्टीको कुरा हामी अब गर्न सक्दैनौँ।
हिजो प्रधानमन्त्रीज्यूले कैलालीमा आयोजित एउटा कार्यक्रममा यही प्रसङ्ग जोड्नुभयो। अहिले रासपाको हस्ताक्षर अभियान, हामी समग्रमा सबै कुरा गर्दैछौँ। यसमा जो क्याम्पेन चलिरहेछ उहाँले के भन्नुभयो भने यो तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ, 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन भयो भने सचेत हुनुहोस् है, 3 करोडभन्दा माथि नपुर्याउनु होला, अब 3 करोड नै पुर्याउनुहुन्छ कि हस्ताक्षर भनेर उहाँले कटाक्ष गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले। यसलाई कसरी हेर्नु भएको छ?
मैले भर्खरै एउटा कुरा के सुने भनेदेखि विगत समयमा नेपालको राष्ट्र ब्याङ्कले नक्कली पैसा पनि छापेको थियो अरे, प्रक्रिया नपुर्याइकन पैसा छापेको र पुरस्कार स्वरूप त्यो मान्छेलाई राष्ट्रिय योजना आयोगको सदस्य पनि बनाइएको थियो अरे। त्यस्तो देश हो बाबु यो। त्यस कारण मैले के भन्ने गरेको छु भनेदेखि यो देशको राज्य चाहिँ बलियो हुनु पर्यो। यो देशको राज्य बलियो भएन भने दुईवटा कुरा गर्न सक्दैन। एउटा त्यो देशका जनताको जीवधनको रक्षा गर्न सक्दैन, अर्को त्यो देशको सिमानाको रक्षा गर्न सक्दैन। त्यही कुरा आज हाम्रो देशमा भइरहेछ। केपी ओली गैर जिम्मेवारी अभिव्यक्ति दिन्छन्, अराजनैतिक शैली छ, असहिष्णु छन् भन्ने कुरा त जम्मैलाई थाहा छ नि त। अब म 2 दिन अगाडि गोकर्ण रिसोर्टमा एक कप कफी खान भनेर गएको थिएँ साथीसँग। त्यसको 2 घन्टा अगाडि प्रधानमन्त्री दलबलसहित त्यहाँ पुग्नु भएको रहेछ। एकजना मान्छे पनि प्रधानमन्त्रीसँग बोलेन अरे त्यहाँ,
एकजना पनि प्रधानमन्त्रीसँग किन आँटै गरेनन् वा उत्तर पाउने?
एकजना मान्छे पनि, एकजना मान्छेले पनि रेस्पोन्स होइन। त्यति निराशा छ क्या प्रधानमन्त्रीप्रति, यस्तो अभिव्यक्ति र शैलीको कारणले हो। उनको शैली ठिक छैन, उनी दम्बी छन्, अहङ्कारी छन्। यो कुरा उनको यो विद्या भण्डारीसँगको डिलिङलाई नै हेरौँ न। नेकपा विभाजन भयो होइन हिजो, यसको मूल नेताको हैसियतले यसको जिम्मेवारी त प्रधानमन्त्रीलाई नै जान्छ नि त। गैर संवैधानिक तरिकाले हाउस विघटनको सिफारिस गर्नुभयो, त्यो गैर संवैधानिक थियो नि त। गैर संवैधानिक देशको प्रधानमन्त्रीले गैर संवैधानिक कदम चाल्न पाइन्छ त? सब कुरा पचेर गयो यो देशमा। किनभने मिडियाको पनि भूमिका वाञ्छित भएन, बौद्धिकको पनि भूमिका वाञ्छित भएन, नागरिक समाज मरेसर भयो। त्यसपछि यस्ता शासकहरूले चाहिँ टाउको उठाउने मौका पाए। यो हो नि त सत्य। हाम्रो बिचमा सहकार्य छैन, सहिष्णुता छैन, बौद्धिकलाईसम्म सम्मान गरिँदैन, दुत्कारिन्छ, गाली गरिन्छ। अनि के हुन्छ त त्यस्तो देशमा? फाँसीवाद हाबी छ आज हाम्रो देशमा। जसले चाहिँ जनताको प्रश्न उठाइरहेको थियो दुर्गा प्रसाई लगेर ठोसिदिएको छ। मान्छेलाई थुनेर के शासन हुन्छ त भने? त्यसकारण यो जुन शैली जो हाबी भइराखेको छ
यो बनाउनेमा जिम्मेवार तपाईँ हामी पनि त्यत्तिकै छौँ डाक्टर साहब।
त भनिसकेँ, बौद्धिक भनेको मै हुँ
छिटफुट रूपमा आज एउटा व्यक्ति कुनै ठाउँबाट राम्रो काम गर्दा, कर्मचारी बनेर राम्रो काम गर्दा, राज्यको दायित्व वा सरकारी जिम्मेवारी पुरा गर्दा उसलाई नेता बनाइदिन्छौँ, पार्टी खोल्न उस्काइदिन्छौँ, हुन्छ तपाईँको साथमा छौँ भन्नुहुन्छ, फेरि त्यो टुटफुटमा जाँदा अन्तिममा फाइदा हुने तिनै दललाई जसलाई हामी गाली गर्दैछौँ। त्यो अवस्था छ कि छैन डाक्टर साहब? ठ्याक्कै
होइन, त्यो अवस्था छ। तर मर्ता क्या नकर्ता भने जस्तो स्थिति भयो। कुलमानकै कुरा गर्दाखेरि
आज बालेन बालेन भनिँदैछ, बालेन, कुलमान, रवि सबै अलग अलग हुँदा हर्क साम्पाङ सबैका आफ्ना राज्य, हिजोका 22 24 राज्य जस्तै अब ती राज्य हुँदा मेन राज गर्ने त जो पुरानो छ त्यसले नै राज गर्छ।
अब त्यसमा त अब त्यसैले मैले त कतिचोटि भनेको नि त, अनि भने धरकर साम्पाङलाई यहाँबाट भेट्नु म धरान पुगेँ, त्योभन्दा बढी मैले के गर्नु पर्थ्यो त? मैले भेटै पाइनँ होइन। म यहाँ काठमाडौँ महानगरपालिकाको मेयरको काखमा छु, एक कप कफी खाउँ पनि कहिल्यै भनेनन्। रासोपाको कुरा मैले अघि गरि नै हालेँ, हो कि होइन? अब के गरौँ त हामी? म लक्ष्मण खड्का जस्तो खुकुरी बेरेर पृथ्वीनारायण शालीको मुनि गएर कराउँ त? के गरौँ त? सकेको त गरि नै रहेछ। उनीहरूले मौका दिए, कसरी गर्ने के गर्ने राय सल्लाह लिए। जस्तो रासोपाकै कुरा गर्ने भने रवि लामिछानेले सार्वजनिक सभामा सुरेन्द्र केसी जस्तो मान्छेको साथ लिएर हामी चल्छौँ र उहाँकै घरमा गएर हामी यो राय सल्लाह लिन्छौँ भनेको कति वर्ष भयो लिनुभयो त? उहाँ दुई दुईचोटि गृहमन्त्री हुनुभयो, तपाईँको घर कहाँ छसम्म पनि भन्नुभयो त? तपाईँ के हामीसँग यस्तो प्रश्न गर्नुहुन्छ?
दिन आउला नि डाक्टर साहब, समय आउला,
होइन, दिउन आलुसँग बेला बितिसक्ने भयो त।
दिन आउँछ, समय आउँछ, डाक्टर साहबको मूल्याङ्कन हुन्छ।
होइन होइन होइन, त्यो चाहिएन मलाई त कसैले।
डाक्टर साहबलाई कफी मात्रै खानु छ, चिया मात्रै खानु छ भने त फरक कुरा भयो, तर मूल्याङ्कन त होला नि त डाक्टर साहबले।
होइन होइन, त्यस्तो कुरा होइन, हाम्रो मूल्याङ्कन गर्न बाँकी केही पनि छैन।
आज मूल्याङ्कन हो, हिजो हामीले रवि लामिछानेलाई सरकारमा गृह मन्त्रालयमा पठाउनु पर्दैन थियो भन्ने किसिमको अवस्था त उहाँहरू पुगिसक्नुभयो, सरकारमा जानु हुँदैन भन्ने किसिमको पनि उहाँहरू पुग्ने अवस्था रहनुभयो।
बेला बितिसक्यो, दुःख दिए मान्छेले, लगेर थुनिदिए, लामो समय त्यहाँ राखिदियो भने मान्छे कुण्ठित हुन्छ, परिवार बिग्रिन्छ, मान्छेको स्वास्थ्य बिग्रिन्छ, के जित्यो त त्यसबाट? जस्तो दुर्गा प्रसाईको लागि बोल्ने त आज त म मात्रै छु त होइन, एकजना मात्रै म छु होइन। हरेक अन्तर्वार्तामा मैले दुर्गा प्रसाईको नाम लिएको छु, किनभने 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो त्यो।
हिजो उनीहरू त्यस्तो मान्छेलाई केन्द्रीय समितिमा लगेर राखेर हिँड्थे। ए जेलमा राख्न लागेको मान्छे छ भने किन त्यति उच्च मूल्याङ्कन गरियो त हिजो? हामी सुरुदेखि वार्न गर्छौँ, दुर्गा प्रसाद भने बाबु तिम्रो शैली ठिक छैन है, तिम्रो शैली यो गलत शैली छ, यसले तिमीलाई गलत ठाउँमा पुर्याउँछ। अब गोविन्द केसीले चाहिँ बवन्डर गरे, आज नेपालको मेडिकल एजुकेसन बर्बाद भयो, फर्केर हेर्ने ठाउँ छैन नि त। अहिले चाहिँ केटाकेटी नर्सिङ पढ्नको लागि या त इन्डिया या त अमेरिका युरोप जान्छन् भन्ने छ, त्यहाँ पुगे त फर्केर आउँदैन उनीहरू। दुर्गा प्रसादले त्यही बेला भनेछ अब फिलिपिन्सबाट एउटा इन्जेक्सन लगाउने नर्स पनि फिलिपिन्सबाट ल्याउनुपर्छ यो देशमा भनेको कति वर्ष भइसक्यो र काठमाडौँका सबै घरहरू खाली हुन्छन् तपाईँ हेर्नु होला भन्न थालेको उहाँले 5-7 वर्ष भइसक्यो। अहिले हेर्नुहोस् प्रत्येक पाँचौँ घर काठमाडौँमा टुलेट लेखेको छ, सक्दैन। हामी पढ्दाखेरि 2030-40 को दशकमा काठमाडौँमा एउटा जागिर पाउन सम्भव थियो, तर एउटा कोठा पाउन सम्भव थिएन। अहिले हेर्नु त ल,
सटरहरूमा टुलेट, घरमा टुलेट।
टुलेट मात्रै तपाईँ देख्नुहुन्छ, हरेक घरमा होस्टल छ, विद्यार्थी कराएर पढ्न बोल्न सास फेर्न पाइँदैन, उनीहरूको अराजक चाहिँ हरकत, सडकमा आएर फुटबल खेल्छन्। कस्तो अवस्था छ त देशको? पार्क बनाइनु पर्ने, सारा गर्नुपर्ने यो रहेछ नि त। पार्क छैन, केटाकेटी खेल्छन्, खेल्नुपर्छ उनीहरूलाई, खेल्ने ठाउँ छैन। हरेक टोलमा जानुहोस् फुटबल खेलिरहेको हुन्छन् बच्चाहरू, हल्ला गरिरहेको हुन्छन्, न लेख्ने परिस्थिति छ न पढ्ने परिस्थिति छ। परिवार स्थानीय रूपमा टोलमा झैझगडा छ केटाकेटीको कारणले गर्दाखेरि ड्याङ ड्याङ झ्यालमा बल हान्छन्। यो काम राम्रो भयो त भन्न सकिँदैन, यो के गरेको भाइ त भनिहाल्नु पर्यो, केटाकेटीलाई गाली गर्ने भन्छन्, ती झगडा हुन्छ। यस्तो अवस्था आइरहेको स्थिति भएको हुनाले अब हामीले सुरुदेखि वार्न गराएको यो नगरौँ, यो नगरौँ, यो नगरौँ, अब कोही मान्दैन। अब कुलमानकै कुरा गर्दाखेरि पनि त अब कुलमान त एउटा राम्रो प्रशासक हो। अहिले नेपालमा दुईवटा अहिले एउटा अनुभव आइरहेछ, हामीसँग चाहिँ योग्य नेतृत्व हामीलाई भयो, तर हामीलाई चाहिँ योग्य विकास नेतृत्व हामीले पाएनौँ क्या, त्यो देखियो अहिले कुलमानको अनुभवले त्यो देखायो। राजनीतिक नेतृत्व पायौँ, विकास नेतृत्व पाएनौँ, व्यवस्थापन नेतृत्व चाहियो अब हामीलाई। कुलमानले त्यही गरे नि त, त्यही संरचना हो, त्यही संरचना प्रयोग गरेर नेपाललाई लोड सेडिङ मुक्त चाहिँ उनले बनाउन सक्यो, ठुलो सफलता हो नि त। यस्तो मान्छेले त ल राम्रो काम तपाईँ जस्तो मान्छेलाई भन, आज चाहिँ एवार्ड दियो नि, ऊ अमेरिकामा एउटाले एवार्ड दियो भन्ने कुरा भयो, त्यो एवार्ड यहीँ दिएको भए पनि त हुन्थ्यो नि। यिनीहरूको काम चाहिँ के भयो भने त्यसमा पनि झम्टे, किन कुलमानले पायो, किन अर्को ज्ञानेन्द्र शाहीले पायो इत्यादि भने प्रश्न चाहिँ त्यो राजनीतिक एवार्ड हो। जस्तो यी पनि प्रज्ञा प्रतिष्ठानको प्राज्ञ को हुन्छ, जसले मदन अर्चना लेख्यो त्यही प्राज्ञ हुन्छ, को हुन्छ र? हामी हुन्छौँ र। जसले मदन भण्डारीको जय जयकार गायो, जसले केपी ओलीको जय जयकार गायो, त्यही प्राज्ञ हुन्छ। यही हो नि त कुरा।
यो अवार्डमा पनि किन यो राजनीति किन गर्नु पर्यो? अमेरिकासम्म पुगेर अवार्ड पाउँदा त गर्व गर्नुपर्नेमा फेरि यो किन चर्चा गर्नु पर्यो?
त्यही त मैले पाइनँ भयो नि त उसलाई, जसले यो कुरा भन्यो उसले पाउनु पर्ने थियो क्या उसको विचारमा। मैले पनि यसको केही अर्थ छैन, किन योग्यताको आधारमा जब कुनै एवार्ड दिइँदैन भने त्यो दिए मिल भी गया तु क्या भन्ने एउटा सिनेमाको मेरो एउटा डिपी अधिकारी भन्ने मेरो गुरु हुन्थ्यो, राजनीतिक गुरु, उहाँ बितिसक्नुभयो। मिल भी गया तु क्या क्या, तपाईँलाई दिनुपर्ने समयमा तपाईँलाई दिएन, तपाईँलाई नदिने समयमा तपाईँलाई दिए पनि कोच्याए पनि त्यसको के अर्थ हुन्छ? तपाईँको लाउने खाने समय यो छ, यो उमेरमा तपाईँलाई लाउनु पनि पर्छ, खानु पनि पर्छ। तपाईँ मेरो उमेरमा भयो भनेदेखि त मलाई लाउनु पनि पर्दैन, खानु पनि पर्दैन, किन रुत्ता पनि रुत्दैन, खानु सुगर लाग्यो खानु पनि हुँदैन, लाएर के हुन्छ के?
अब त्यो
तर जसलाई तपाईँको उमेर म अहिले पनि सम्झिन्छु, तपाईँको उमेरमा मसँग एउटा कोट पनि थिएन, एउटा जुत्ता पनि थिएन। अहिले मसँग 100वटा कोट छन्, 50वटा जुत्ता छन्। खुट्टामा घाउ छ, जुत्ता लाउनु हुँदैन, गर्मी हुन्छ, कोट लाउनु हुँदैन, के गर्ने त भने नि अहिले आएर। यही हो मान्छेको जीवनको वास्तविकता। त्यस कारण जुन तपाईँको एउटा बच्चाले, एउटा युवाले कस्तो उसको महत्त्व, कस्तो स्कुल पढ्न मन होला, कस्तो कलेज पढ्न मन होला, पाउँछ त उसले अहिले।
आज देशको अवस्था त्यस्तै बनेको छ।
ठ्याक्कै त्यही अवस्था भयो। अनि ए भौतारेर यहाँ होला कि भन्छ, उहाँ होला कि भन्छ, आखिरमा मृत्युको कहाँको हिजो एउटा के सुरेन्द्र बहादुर शाह भन्ने कहाँ दैलेखको एउटा त्यो सबै पढ्न त पाइनँ, स्वास्नी छोराछोरी पाल्न कमाउन भनेर मलेसिया गएको थियो, स्वास्नी यहाँ चाहिँ अर्को केटा टिपेर दोस्रो बिहामा गई, तिनवटा छोराछोरी बर्बाद भए, सायद तिनको लागि भनेर ऊ फर्केर आउँदै थियो, न आत्महत्या गर्यो न दुर्घटना भयो, सबै हेर्न पाइनँ, तर उसको कथाको अन्त्य भयो। अनि के भयो त? ऊ छोराछोरी लागि भनेर पसिना बगाउन मलेसिया पुग्यो, मरेर आउने हो कि बाँचेर आउने त्यो पनि ठेगान छैन। यहाँ स्वास्नीले सबै लटीपटी पारेर चाहिँ अर्को टिपेर हिँडिदिए। अब सारा दोष जति लोग्ने मान्छेको मात्रै, युवाको मात्रै टाउकामा हाल्नु हुँदैन, किनभने अपराध लिङ्गले गर्ने होइन, जातिले गर्ने होइन, सोचले गर्ने हो।
आचरणले गर्ने हो। तर त्यसरी चाहिँ युवाहरू आज भड्किरहेको, भौतारिरहनु परेको स्थिति छ। र
आज त्यसको प्रधानमन्त्रीले दिइरहेका अभिव्यक्ति जस्तो गठबन्धन के गर्ने, 84सम्मै गठबन्धन जान्छ, म प्रधानमन्त्री छोडिदिन्छु अर्को प्रधानमन्त्री बन्नुहुन्छ, बहस आज त्यहाँ हुँदैछ। अपराध गर्ने रवि लामिछानेलाई मैले गृहमन्त्री बनाएको हो हिजो, अहिले अपराध गरेर अदालतले थुनेको सरकारलाई गाली गर्ने भनेर जसरी उहाँको अभिव्यक्ति आइरहेछ, यसले उहाँलाई, उहाँको पार्टीलाई, उहाँलाई जस्तो देशको गरिमा प्रधानमन्त्री, उहाँ त अहिले पार्टीको अध्यक्ष मात्रै होइन प्रधानमन्त्री पनि हुनुहुन्छ, यसले चाहिँ उहाँहरूलाई कस्तो खालको 84मा त्यो नजर त्यो कहाँ डोर्याउँदैछ डाक्टर साहब? यसले सबै हेर्दा सही हुनुहुन्छ त्यसो भए उहाँले भनेको कुरा?
होइन, त्यसो भयो भन्ने कुरै आएन नि। केपी ओलीको बारेमा हामीले केही पनि भन्न बाँकी छैन। उहाँमा दम्ब छ, उहाँमा अहङ्कार छ, उहाँमा स्वेच्छाचारिता छ, निरङ्कुश शैली उहाँमा हाबी छ। जहाँसम्म यसो भन्नुभयो उसो भन्नुभयो भन्ने कुरा छ, जसले आफ्नो पार्टीको उपाध्यक्ष, पूर्व उपाध्यक्ष र आफैले बनाएको राष्ट्रपति, पूर्व राष्ट्रपतिमाथि त्यो तरिकाले आक्रमण गरिरहेको अवस्था छ भने तपाईँ के अपेक्षा गर्नुहुन्छ? रवि लामिछानेमाथि योभन्दा राम्रो शब्द प्रयोग गर्नु यो अपेक्षा गर्नुहुन्छ?
कहिलेकाहीँ लाग्दैन? अब यो हजुरले पनि सोसल मिडिया तपाईँले देखाउनु भयो, हेर्नुभयो, यो किन यो यी विषयहरू देशका जनताका विषय बोल्नु पर्नेमा यी विषयहरू त हेरिरहेको छ। अब हस्ताक्षर भोलि 3 करोड नै 5 करोड नै पुग्यो भने उहाँले भनिरहेको जस्तो यसले न कसैलाई प्रभाव पार्ने हो, न कसैलाई दबावमा राख्ने हो, अथवा न त्यो भोट ब्याङ्क हो, न भोट हो भनिरहँदा डर मान्नुपर्ने भन्नुपर्ने अवस्था छ, जरुरी छ
छैन। तर मान्छेको शैक्षिक र सांस्कृतिक धरातलले उसको शैली निर्दिष्ट गर्छ। के बाबु, तपाईँ जस्तो पत्रकार तपाईँ जस्तै हुन्छ भन्ने ग्यारेन्टी त केही भएन नि। यही प्रश्न हो, उत्तरदाता म हुँ, प्रश्नकर्ता तपाईँ हो। तौर तरिका शैली त फरक हुने भयो नि। तपाईँको इन्टलेक्चुअल डेप्थ कस्तो छ, मेरो इन्टलेक्चुअल डेप्थ कस्तो छ, त्यसले धेरै फरक पार्छ होला नि त। जस्तो शेरबहादुरले नै बोल्नु, मैले भनेकै पनि छु, शेरबहादुर नबोलेर विजयी बने, केपी ओली बढी बोलेर पराजित बने। अब यसबाट मैले एउटा दर्शन भनिरहेको छु, तपाईँले यस्तै भन्नुपर्छ, त्यो यस्तो क्या झापाको हत्यारा हो भन्नुपर्छ भन्नुहुन्छ भने त्यो त म भन्न सक्दिनँ। त्यस कारण शैली आफ्नो हुन्छ। केपी ओलीको आफ्नै शैली छ, विद्या भण्डारीको आफ्नै शैली छ, प्रचण्डको आफ्नै शैली छ, अरूको आफ्नै शैली छ। मैले चाहिँ के भन्ने गरिरहेको छु भने मान्छेको आफ्नो शैक्षिक र सांस्कृतिक धरातल अनुसार चाहिँ अभिव्यक्तिहरू दिइन्छ। जस्तो म पढे लेखेको मान्छे छु, अनुसन्धान गरेको मान्छे छु, अनुसन्धानले चाहिँ के भन्छ, अनुसन्धानको विधिले चाहिँ के भन्छ भने
तर त्यो व्यक्तिसँग सम्बन्धित जस्तो डाक्टर सुरेन्द्र केसी आज कुनै संस्थामा हुनुहुन्न, संस्था बोलिरहेको छैन, व्यक्ति बोलिरहनु भएको छ, हामी बोलिरहेका छौँ, संस्था पनि बोलिरहेको छ, प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, संस्था बोल्दै हुनुहुन्छ, कङ्ग्रेसको सभापति कङ्ग्रेसको कुनै अघि भन्नुभयो रास्वपाको कुनै भयो भने त्यसको जिम्मेवार नेतृत्वले लिनुपर्छ भनिरहँदा उहाँहरूले बोल्ने त त्यो फरक होला नि त, डाक्टर साहबले बोल्ने फरक होला
होइन, मैले भनिसकेँ नि, बोल्न पाउनुहुन्न उहाँले भनिसकेँ बाबा, उहाँले त्यसरी बोल्न पाउनुहुन्न, शिष्ट बोल्नुपर्छ, संयमित बोल्नुपर्छ, जवाफदेही बोल्नुपर्छ।
कि त्यस्तै अवस्था हो, उहाँले भने ठ्याक ठ्याक मिल्दै जाने अवस्था हो।
होइन पटक्कै होइन, पटक भनिहालेँ नि, उहाँले जब आफ्नो पार्टीको पूर्व उपाध्यक्ष र आफूले नै सहकार्य गरेको पूर्व राष्ट्रपतिको त सम्मान गर्न सक्नु भएन भने रवि लामिछानेको के सम्मान गर्नु होला त उहाँले? बाबु
अब विद्यादेवी भण्डारी के होला त डाक्टर साहब, कहाँ कुन बाटोतर्फ पार्टी फुट्छ?
पार्टी फुट्छ त्यति हो, त्यति हो। न यति गरिसकेपछि फुट्नुभन्दा के विकल्प छ भन्नु त?
पार्टी फुटे को जान्छ उहाँको पार्टीमा?
उहाँको
अब को लाग्छन्? एमालेमा कोही लाग्छन्?
कोही नजाला, कोही नजाला, कोही नजाला, कोही।
पार्टी फुट्नु भने त त्यो पार्टीबाट शीर्षस्थ नेताहरू विद्यादेवी भण्डारीको पार्टीमा नयाँ
ए बाबा, तपाईँ स्थिति विद्या भण्डारीको सदस्यता नवीकरण भएन, म सक्रिय हुन चाहन्छु भन्नुभयो होइन। अब उहाँ सक्रिय त हुन सक्नुहुन्न त्यो पार्टीमा। अब के गर्ने त? पार्टीले मलाई सदस्यता दिएन, म घरमै थुनिएर बस्छु अथवा मेरो राष्ट्रपतिको जुन परित्याग गरिसकेको सुविधा हो त्यो ल्याऊ भनेर फेरि वक्तव्य जारी गर्ने त त्यो त सम्भव छैन। ईश्वर पोखरेलको वरिष्ठ उपाध्यक्षको पद थियो, त्यो पनि खारेज भइसक्यो। उहाँलाई पनि वक्रदृष्टि चाहिँ हुने नै छ। 10 भाइहरू पनि रोएर हिँडि नै रहेका छन् भनेपछि पार्टी नफुटेर के हुन्छ त? डेफिनेटली पार्टी फुट्छ र विकल्प छैन।
एमाले पार्टी फुट्छ, विद्यादेवी भण्डारीले नेतृत्व गर्नुहुन्छ।
यस, नो वे। अब नेतृत्व कसले गर्छ त्यो म भन्न सक्दिनँ, त्यो म भन्न सक्दिनँ फेरि।
माधव कुमार नेपाल जो झलनाथ खनालहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा आउने सम्भावना देख्नु भएको छ कि छैन?
होइन त सबै राजनीतिमा
वाम एकता गठबन्धन यो कम्युनिस्ट आन्दोलन जसरी भनिँदैछ त्यो एक ठाउँमा आउने देखिन्छ डाक्टर साहब?
होइन, राजनीतिमा सबै सम्भावनाहरू विद्यमान हुन्छन्। माओवादी र एमाले एक ठाउँमा आउने सम्भावना तपाईँले कहिले सोच्नु भएको थियो? भयो त। त्यसकारण राजनीतिमा सबै सम्भावनाहरू विद्यमान रहन्छन्। राजनीति त्यसलाई भनिएको छ। त्यो राजनीति होइन, तर त्यसलाई राजनीति भन्छ हाम्रो साउथ एसियाले चाहिँ। कसैको छोरी हुँदैमा, कसैको बुहारी हुँदैमा, कसैको स्वास्नी हुँदैमा थबकै टिकट पाउने, भुवाकै जितिहाल्ने, मन्त्री भइहाल्ने त्यस्तो कुरा मान्न सकिन्छ र तर त्यही छ हाम्रो कहाँ अभ्यास।
सबै नेताका छोरी बुहारी जम्मै गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि अझ भन्छन्। त्यस्तैले लगेर उनीहरू राष्ट्रिय सभामा थोपा। यहाँ रघु पन्तले त यहाँसम्म भने कि पिँडुला उचालेर पनि सांसद भइन्छ, पिँडुला उचालेर सांसद भइन्छ तपाईँको विचारमा? तर it is on record भएको छ त्यस्तो कुरा हाम्रो देशमा। अब मैले यो कुरा भने आइमाईको हुर्मत लिने भन्छन् तलका डेढ अक्कलेहरू। मैले आइमाईको हुर्मत लिएको हो र म त महिलालाई इज्जत गर्छु, किनभने उनीहरू हाम्रा जन्मदाता हुन्। तर पिँडुला देखाएर सांसद बनाइन्छ त भनिरहेछ त रघु पन्तले, उदाहरणमा त लिन पाइँदो हो नि त।
अब यो टुटफुटको राजनीति सबैतिर चलिरहेको, कङ्ग्रेसभित्र शेखर कोइराला देउवाको लडाइँ, यतापट्टि धवल शमशेर राजेन्द्र लिङ्गदेनको लडाइँ, उतापट्टि नागरिक उन्मुक्तिमा हेर्नु नयाँ पार्टीमा त्यहाँ पनि लडाइँ छ।
अनि ल हेर्नु त, त्यो त्यही हो नि त।
अब यो कहाँ जाँदैछ डाक्टर साहब यो राजनीति?
होइन, त्यो कहीँ जाँदै छैन। स्वास्नी सिम्पली कसैको स्वास्नी अनि पार्टीको नेता त्यस्तो हुन्छ। त्यसको कोपमा आज त्यो
हटाउने तयारीमा अब बहुमतले रञ्जिता श्रेष्ठलाई हटाउनेमा।
हटाएर के गर्नु, त्यो पनि विभाजित हुन्छ, त्यो पनि विभाजित हुन्छ, 40-20 हुन्छ। तपाईँ के गर्नुहुन्छ? अब यसको स्रोत के हो त भन्दा एकैचोटि स्वास्नीलाई टिको लाएर पार्टीको नेता बनाउने, सांसद बनाउने, सभामुखले गएर चाहिँ फौजदारी अभियोगमा लागेको मान्छेलाई जेलमै गएर चाहिँ शपथ ग्रहण गराउने, यसको स्रोत त्यो हो नि त। अब हामी रेशम चौधरीसँग लडौँ, रेशम चौधरीको श्रीमतीसँग लडौँ हामी अब। तर कसैको त तपाईँ कसैको छोरो हुनुहुन्छ, तपाईँको बाउ ठुलो नेता छ, अनि तपाईँ प्रेस काउन्सिलको अध्यक्ष भइहाल्ने त्यस्तो हुन्छ। तर हुन्छ त्यही यो देशमा। त्यो कस्तो हो त भनेको हामीले हाम्रो लडाइँ त्यहाँ मात्रै हो, तेरो मेरोसँग यो सम्बन्धित नै छैन।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।